मन त एकदमै दुख्छ नि, अब के गर्नु, कहिले त मर्दिउँ जस्तो पनि हुन्छ। अब केटाकेटीको भविष्य, केटाकेटीलाई सम्झिन्छु अनि उनीहरूकै लागि बाँचिरहेको म।
गाउँबाट निकाला गर्नुभयो तपाईँहरूलाई?
निकाला त अब निकाला गरे जस्तै त हो। अब गाउँतिर खासै गइनँ, गएको बेलामा पनि अब त्यस्तो राम्रो व्यवहार हुँदैन। एक दुईचोटि गएको छु बिहे दर्ता गराउन, नागरिकता गराउन गएको थिएँ। त्यही जातीय भेदभाव नै हो कारण।
जातीय भेदभाव हो?
अब उहाँहरूको जात भइदिएको भए त सायद गाउँमै हुन्थ्यो होला म। घर जग्गा पनि बेचेर औषधि उपचार गरेर सिद्धिसक्यो, साथमा एक रुपियाँ छैन। फुलको थुङ्गा बहेर गयो।
नरुनु नरुनु, आफूलाई सम्हाल्नुहोस्।
कमसेकम एउटा सानो सानो छाप्रो हाल्थे, केटाकेटीको भविष्यको लागि केही सोच्न सक्थे होला।
लड्नु भयो हो?
उद्धार गर्न थालेपछि।
के बुझिन्न रहेछ है उहाँले बोल्नु भएको।
उहाँ चाहिँ डिप्रेसनको बिरामी हो। यस्तै हो, जतिखेर पनि एकैछिन बस्न खोज्नुहुन्न, डुलेको डुलै गर्ने हो, एक ठाउँ बस्नुहुन्न। अनि भेटाएको चिज जे पनि खाइदिने, अनि कपडाहरू च्यातिदिने, सामानहरू फालिदिने गर्नुहुन्छ। त्यही भएर यो सिग्री बाँधेर राखेको। जहिले नै हो, अब खाना खाँदा र टोइलेट जाँदा मात्रै फुकाइदिन्छु, अरू बेलामा चाहिँ अब एकजना उसलाई हेर्नै पर्ने हुन्छ। अब घरमा कोही पनि हुनुहुन्न, हामी दुईजना मात्रै हो।
खासमा कारण चाहिँ के थियो डिप्रेसनमा जानुमा? के छ, गरिबी नै हो कि अन्य केही कारणले?
अब गरिबी पनि होला हुन त, अब गाउँतिर अब कसैले स्वीकार गर्नुहुन्न, अब बहिष्कार जस्तै जस्तै नै हो, घरकाले स्वीकार्नु भएन, त्यही नै होला। रहर त हो, अब के गर्नु, बाध्यताको अगाडि रहर नटिक्दो रहेछ। सम्भव अब घर परिवारले त स्वीकार्नु भएको थिएन पहिलेदेखि नै। अब नि उहाँले अब बिहे गरौँ भनिहाल्नु भयो, अनि अब दुई दुई वर्षको माया यसरी धोका पनि किन दिनु भन्ने भयो। अनि
तपाईँलाई छिर्न दियो कि दिएन घरमा?
छिर्न त दिँदैन, बाहिर नै हो बस्ने हामी। कुदेको कुदै जे मनलाई त्यही खाइदिने, ढुङ्गा माटो खाइदिने, झारपातहरू खाइदिने गर्नुहुन्छ, सामान फालिदिने, च्यातिदिने कपडाहरू गर्नुहुन्छ। त्यही भएर बाँधेरै राख्छु।
दर्शक महानुभावहरू, हामी यति बेला अनामनगरमा छौँ र गुल्मी माइती भई पाल्पामा अन्तर्जातीय विवाह गरेकी पार्वती विश्वकर्मा र प्रकाश ज्ञवालीलाई केही समय अगाडि सामाजिक रूपमा बहिष्कार गरे पश्चात चाहिँ उहाँहरू यहाँ काठमाडौँको यो अनामनगरमा आएर जुन जीविकोपार्जन गर्दै हुनुहुन्छ र साथमा चाहिँ आज गीत पनि रेकर्ड गराएको भन्ने जुन मैले सुनेको छु र बाँकी कुराकानी उहाँहरूसँगै गर्नेछु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार,
हजुर नमस्ते,
तपाईँको नाम पार्वती विश्वकर्मा,
पार्वती विश्वकर्मा। हजुर पार्वती।
घर चाहिँ कता तपाईँको?
घर त पाल्पा हो, माइती गुल्मी।
माइती गुल्मी।
हजुर।
भनेपछि के तपाईँको बाध्यता के थियो तपाईँ काठमाडौँ आउनुमा? तपाईँ गुल्मीमा बसिराख्नु भएको रहेछ।
बाध्यता त अब त्यस्तै आर्थिक नै हो, अब जबकै लागि आएको थिएँ म यहाँसम्म। अनि त्यसपछि दोहोरी साँझमा काम गर्न थाल्यो।
दोहोरी साँझमा काम गर्न थाल्नुभयो।
हजुर।
कति समय गर्नुभयो दोहोरी साँझमा काम?
पहिला 2 वर्ष जति गरेको, अनि लकडाउनले गर्दा गर्न पाइएन, अनि बिहे पनि भइहाल्यो, अनि बच्चा बच्ची घर परिवार हेर्दै ठिक्क भयो।
बिहे चाहिँ सुरुवातमा कसरी भएको थियो? अब तपाईँ विश्वकर्माकी छोरी हुनुहुन्छ, उहाँ ब्राह्मण समुदायको एउटा छोरो हुनुहुन्छ, पुरुष।
हाम्रो चाहिँ फेसबुकमै हो चिनजान भएको त।
हजुर,
फेसबुकमा चिनजान भएपछि बोल्न थालेको। 2 वर्ष पछाडि विदेशबाट आउनुभयो, अनि यहाँ आएर घरमा पनि नगइकन यतै बिहे गरेर मात्रै घरमा जानुभएको।
कति वर्ष अगाडिको कुरा हो यो?
76 साल वैशाख 13 गते बिहे भयो।
76 साल। भनेपछि अनि उहाँ त बोल्न सक्नुहुन्न, हातमा सिक्री लगाइएको छ, फेरि तपाईँले चाहिँ हामी फेसबुकमा कुराकानी गरेर विवाह गऱ्यौँ भन्नुभएको छ।
पहिला त ठिक हुनुहुन्थ्यो, कुरा गर्दाखेरि एकदम राम्रो। अब विदेशमा 2 वर्ष जति बसेर आउनुभएको। यस्तो भएको चाहिँ अब 9 महिना हुन लागिसक्यो, 9 महिना जति भयो।
तपाईँ नेपालमा हुनुहुन्थ्यो, तपाईँको श्रीमान विदेशमा।
हजुर हजुर।
अनि के थियो तपाईँहरू फेसबुकमा चाहिँ के थियो, कसरी चाहिँ सुरु भएको थियो कुराकानी, थोरै त्यो याद छ?
त्यही साथी भन्दा भन्दै अनि
साथी बनाउनु भएको थियो सुरुमा।
हजुर
सुरुमा के भनेर बोल्नुभयो? श्रीमानै भन्नुभयो कि हाई हेलो मात्र भयो?
हाई हेलो मात्रै। श्रीमान त कहाँ पहिले त्यस्तो कहाँ श्रीमान नै हुन्छ र, हाई हेलोबाटै हो।
अनि विदेशमा चाहिँ के गर्नुहुन्थ्यो तपाईँको श्रीमान?
उहाँ गार्ड हुनुहुन्थ्यो।
Security guard. अनि के छ, तपाईँसँग विवाह गर्ने भनेर उहाँ नेपाल आउनुभयो?
हजुर।
अनि विश्वकर्माकी छोरीसँग अब जुन भनौँ न छेत्री जुन ब्राह्मण समुदायको छोरोसँग चाहिँ कसरी सम्भव भयो त नि विवाह गर्न?
सम्भव अब घर परिवारले त स्वीकार्नु भएको थिएन पहिलेदेखि नै। अब नि उहाँले अब बिहे गरौँ भनिहाल्नु भयो। अनि अब दुई दुई वर्षको माया यसरी धोका पनि किन दिनु भन्ने भयो, अनि बिहे गरेको।
अनि उहाँ अहिले उठेर हिँड्न खोज्नु भएको छ, के भयो उहाँलाई, किन हातमा सिक्री लगाइएको?
उहाँ चाहिँ डिप्रेसनको बिरामी हो, यस्तै हो, जतिखेर पनि एकैछिन बस्न खोज्नुहुन्न, डुलेको डुलै गर्ने हो, एक ठाउँ बस्नुहुन्न। अनि भेटाएको चिज जे पनि खाइदिने, अनि कपडाहरू च्यातिदिने, सामानहरू फालिदिने गर्नुहुन्छ। त्यही भएर यो सिक्री बाँधेर राखेको।
तपाईँ काठमाडौँ हुँदै यस्तो भयो कि पछि के थियो खासमा? बिरामी चाहिँ कहिले हुनुभयो?
काठमाडौँ हुँदै नै हो, अब बस्न लागेको भइसक्यो 8-10 वर्ष जति भइसक्यो।
काठमाडौँ आउनु भएको
हजुर, त्यहाँदेखि बसाइ नै यतै हो।
कति वर्ष चाहिँ तपाईँहरू काठमाडौँ आइसकेपछि चाहिँ काम गर्नुभयो? के छ श्रीमान श्रीमती मिलेर के के काम गर्नुभयो?
म त पहिलेदेखि नै दोहोरी साँझमै गरिरहेको थिएँ। उहाँ चाहिँ अब विदेश जाने भन्दै हुनुहुन्थ्यो, लकडाउनले गर्दा जान पनि पाउनु भएन। अनि त्यस्तै भयो, अब घरको आर्थिक अवस्था, बच्चा बच्ची, अनि त्यसै गरी गरी अब विदेश जाने प्लान गर्दा गर्दै यस्तो हुनुभयो।
डिप्रेसनको शिकार हुनुभयो।
हजुर, पासपोर्टहरू, मेडिकल रिपोर्ट पनि मेडिकल गरिसकेको, मेडिकल रिपोर्ट नि राम्रै आएको थियो। अनि जाने तयारीमा हुनुहुन्थ्यो, अब जानुभन्दा पहिले नै यस्तो हुनुभयो। एक दुई हप्ता अगाडि।
विवाह भएको भनेपछि तपाईँहरूको 10-12 वर्ष भयो?
छैन, 76 सालमा 6 वर्ष जति भयो।
6 वर्ष भयो।
हजुर।
अनि डिप्रेसन चाहिँ उहाँ जानुभएको कति समय भयो?
अहिले 9 महिना हुन लाग्यो।
9 महिना।
हजुर।
खासमा कारण चाहिँ के थियो डिप्रेसनमा जानुमा? के छ, गरिबी नै हो कि अन्य केही कारणले?
अब गरिबी पनि होला हुन त, अब गाउँतिर अब कसैले स्वीकार गर्नुहुन्न, अब बहिष्कार जस्तै जस्तै नै हो, घरकाले स्वीकार्नु भएन, त्यही नै होला।
गाउँबाट निकाला गर्नुभयो तपाईँहरूलाई?
निकाला त अब निकाला गरे जस्तै त हो। अब गाउँतिर खासै गइनँ, गएको बेलामा पनि अब त्यस्तो राम्रो व्यवहार हुँदैन। एक दुईचोटि गएको छु बिहे दर्ता गराउन, नागरिकता गराउन गएको थिएँ।
भनेपछि तपाईँको जिद्दीको कारणले विवाह भएको थियो कि उहाँको के छ, कुन साइडबाट चाहिँ भनौँ न विवाह गर्न चाहिँ पहल थियो बढी?
अब पहल त अब दुवैको भयो, पहल त अब लामो समयको प्रेम दुवैको हो, पहल त दुवैको सहमतिमै भयो।
भनेपछि दुवैजनाको सहमतिमा विवाह भयो, तर घर परिवारले स्वीकारेन। कारण थियो के छ? जातीय भेदभाव हो?
त्यही जातीय भेदभाव नै हो कारण। अब उहाँहरूको जात भइदिएको भए त सायद गाउँमै हुन्थ्यो होला म। जातीय नै भनौँ।
अनि के छ, उहाँ चाहिँ ब्राह्मण समुदायको पुरुष हुनुहुन्छ होइन?
हजुर हजुर।
अनि तपाईँको घर परिवारबाट चाहिँ के भन्नुहुन्छ?
त्यस्तो केही नै भन्नुभएको छैन मेरो परिवारबाट त, अब स्वीकार गर्नुभयो, अब अहिलेसम्म परेको हेल्प गर्नुभयो, सक्दो सहयोग गर्नुभयो।
तपाईँको छोराछोरी चाहिँ कतिजना हुनुहुन्छ?
मेरो छोराछोरी दुईवटा छन्।
कति कतिमा पढ्दैछन्?
नानी अहिले 5 वर्षको नर्सरीमा पढ्दैछ, बाबु अहिले 3 वर्षको लागेको छ। अब अहिलेदेखि लगाइदिनु पर्ला भनेको बाबुलाई।
अनि 9 महिनादेखिबाट अब श्रीमान डिप्रेसनमा गइसकेपछि त अब तपाईँले नै होला होइन सबै गुजारा गर्नुपर्ने, अहिले घर परिवार चलाउन पर्ने, अनि कसरी चाहिँ चलाइराख्नु भएको छ?
अब त्यही हो, दोहोरी साँचकै भरमा हो। अब घर जग्गा पनि बेचेर औषधि उपचार गरेर सिद्धिसक्यो, साथमा 1 रुपियाँ छैन। त्यही दोहोरी साँचकै भरमा औषधि, अब घर खर्च, नानीको पढाइ खर्च सबै त्यसैबाट हेरिरहेको छु।
9 महिना उपचार गरिसक्नु भयो, घर खेत गए,
हजुर, गइसक्यो।
कुन ठाउँमा थियो?
उहीँ गाउँमै हो, पाल्पा।
श्रीमानको घरखेत सकिसक्यो तर उपचार हुन सकेको छैन।
उपचार हजुर, अब उपचार त भइरह हुन त सुधार चाहिँ भएको छैन, त्यही हो। उपचार त गरिरहेको छु, अब 10-10 दिनमा लिएर जानुपर्छ औषधि उपचार गर्न। औषधि पनि नियमित नै खुवाउनुपर्छ भन्नुभयो डाक्टरले पनि। अर्को टाइपको त्यो लडाइँ गर्ने झगडा गर्ने टाइपको बिरामी हुन्छ, त्यस्तो बिरामी चाहिँ अलि छिटो निको हुन्छ। यस्तो बिरामी चाहिँ एन्टिबायोटिक्सले गर्दा कुनै बिरामीको नसा चुडाइदिएर यस्तो हुन्छ, कुनैमा नसामा समस्या भयो भने यस्तो सुस्त मनस्थिति हुन्छ, टाइम लाग्छ यस्तो बिरामीलाई। औषधि चाहिँ नियमित नै गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। औषधि चाहिँ गरिरहेको छु।
अनि अहिले के छ अब श्रीमानलाई फेरि यसरी लिएर हिँड्न पनि के छ सम्भव हुँदो रहेछ? उहाँलाई अब सिक्री लगाइएको छ, जहिले लगाउने हो यो सिक्री हातमा?
जहिले नै हो, अब खाना खाँदा र टोइलेट जाँदा मात्रै फुकाइदिन्छु, अरू बेलामा चाहिँ अब एकजना उसलाई हेर्नै पर्ने हुन्छ। अब घरमा कोही पनि हुनुहुन्न, हामी दुईजना मात्रै हो। हो त्यही भएर अब घरको काम पनि हेर्नु पर्यो, अब उहाँको मात्रै पछाडि लागेर पनि भएन। अनि उहाँलाई बाँधेर राखिदिने अनि आफूले कामतिर लाग्ने।
यदि यो सिक्री बाँधेन भने चाहिँ उहाँ भागेर कता जानुहुन्छ?
भागेर कता कता दुई तिनचोटि त हराइसक्नु भयो, खोजेर अनि लिएर आएँ। त्यसपछि बाँधेर नै राख्छु प्रायः जसो।
दोहोरी साँझमा काम गरेको पैसाबाट अहिले श्रीमानलाई पाल्ने, उपचार गर्ने र आफ्नो घर परिवार जुन आफ्नो घर खर्च टार्ने गर्नुभएको छ।
हजुर।
भनेपछि अब एउटा महिलालाई होइन, एउटा यो समाजले पनि बहिष्कार गर्यो, के उपचार गर्न के कति लाग्छ भनेको छ डाक्टरले? अब देश विदेशबाट हेर्दै हुनुहुन्छ होइन, जो कोहीले पनि म सहयोग गर्छु, धेरै थोरै सहयोगबाट चाहिँ उहाँ दाइको राम्रो हुन्छ कि भनेर पनि भन्नु होला। कति खर्च लाग्छ भन्नुभएको छ?
खर्च त हस्पिटल औषधि खर्च टिकट खर्च गरेर लाग्छ, एकचोटिमा 5-6 हजार जति लाग्छ।
5-6 हजार जति लाग्छ।
हजुर।
भनेपछि श्रीमान के छ, बोल्नै सक्नुहुन्न
अलिअलि बोल्नुहुन्छ, बोल्न त कहिले त राम्रै कुरा पनि गर्नुहुन्छ, अनि कुरा गर्दै जाँदा चाहिँ एकातिर एकातिर बोल्नुहुन्छ क्या, खासै स्पष्ट बुझिँदैन कुरा।
अहिले? बुझ्नु उहाँ। दाइ नमस्ते,
नमस्ते।
तपाईँको नाम के हो?
प्रकाश ज्ञवाली।
प्रकाश ज्ञवाली। घर कता हो?
अर्को।
पाल्पा। तपाईँलाई चाहिँ के भएको हो खासमा थाहा छ?
त्यहाँ थाहा छ कि अरूको
लड्नु भएको हो?
उद्धार गर्न थालेको थिएँ। मान्छे जन्मिसकेपछि अरू मान्छे लिएर आएपछि त्यहाँ बस्ने।
के बुझिन्न रहेछ है उहाँले बोल्नु भएको।
बुझिँदैन।
के चाहिँ यो बोली नआउने कारण चाहिँ के हो?
खै अब त्यो त थाहा भएन, बोल्नु नआउने कारण त के हो। कहिले टाढै बोल्नुहुन्छ, कहिले चाहिँ भित्रभित्रै यस्तै हो बोल्दा बोल्दै।
यस्तो हुन्छ होला भनेर तपाईँले कहिले सोच्नु भएको थिएन होला है? जुन आफूले स्वीकारेर ल्याएको श्रीमान, त्यही माथि अब अहिले बिरामी भएर जुन आफूले हेर्न पर्दा त निकै मन दुख्छ नि है।
मन त एकदमै दुख्छ नि, अब के गर्नु, कहिले त मर्दिउँ जस्तो पनि हुन्छ। अब केटाकेटीको भविष्य, केटाकेटीलाई सम्झिन्छु अनि उनीहरूकै लागि बाँचिरहेको म। सायद एक्लै भइदिएको भए
अरूको अब श्रीमान होइन सँगै साथमा भइराख्दाखेरि आफ्नो नि श्रीमान त साथमा त छ, तर अरूको जस्तै बोलिदिने होइन, आफूलाई जुन घर व्यवहार चलाउनको लागि केही खर्च जुटाइदिने भए कति सहज हुन्थ्यो।
एकदमै सहज त कति
के भन्नुहुन्छ छोराछोरीले चाहिँ?
छोराछोरीले त अब साना बच्चाहरू छन्, उनीहरूलाई त के थाहा हुने र, खासै थाहा छैन। कहिलेकाहीँ कुरा गर्दाखेरि बाबा खै भनेर सोध्छन्, अनि त्यही नै हो। खासै त्यस्तो बच्चाहरूलाई केही पनि थाहा छैन।
कति वर्षको हुनुभयो तपाईँको श्रीमान चाहिँ?
अहिले उहाँ 31।
31 वर्ष।
हजुर।
तपाईँ कति वर्ष हुनुभयो?
म 34 भयो होला।
34 वर्ष। भनेपछि तपाईँ श्रीमानभन्दा 2 वर्ष जेठो हुनुहुन्छ है।
हजुर।
अब
उहाँभन्दा जेठो नै हो।
अनि तपाईँहरूको अब गीत रेकर्ड गर्न आउनु भएको रहेछ। तपाईँ अब पहिल्यैदेखिबाट दोहोरी साँझमा गीत गाउनु हुँदो रहेछ होइन? तपाईँको सपना पनि अवश्य अब गीत गाएरै अगाडि बढ्ने होला हो?
रहर त हो, अब के गर्नु, बाध्यताको अगाडि रहर नटिक्दो रहेछ। त्यही त हो, अब सबैभन्दा पहिला अब बाध्यतालाई हेर्नु पर्दो रहेछ। रहर त थियो, त्यस्तै हो।
अनि आज चाहिँ कुन बोलको गीत रेकर्डिङ भयो?
यस्तै जातीय विरुद्धको गीत।
तपाईँको आफ्नै कथा व्यथालाई समावेश गरेर आज गीत रेकर्ड गराइएको छ र अब यो छिट्टै बजारमा पनि आउँछ।
हजुर, समेटेर। हजुर। हजुर। फुलको थुङ्गा बहेर गयो,
नरुनु, नरुनु, आफूलाई सम्हाल्नुहोस् है। अब देश विदेशबाट हेर्दै हुनुहुन्छ, उहाँ दाईको हातमा सिक्री जुन साङ्लो लगाइएको छ, डिप्रेसनमा हुनुहुन्छ र आफ्नो श्रीमानको उपचार खर्चका निम्ति हार गुहार गरेर हिँड्नु परेको यो बाध्यता तपाईहरुलाई हामीले आज देखाएका छौँ। र तपाईहरु जहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि यो भिडियोलाई सेयर गर्नुहोला। सक्नुहुन्छ भने धेरै थोरै सहयोग गरेर यो परिवारको मुहारमा खुसी ल्याउने प्रयास अवश्य पनि गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। के छ श्रीमानको होस चाहिँ हुन्छ कि हुँदैन? अब मैले हेर्न सकिनँ भन्ने, जुन मैले श्रीमतीलाई राम्रोसँग केयर गर्न अथवा पाल्न सकिनँ भन्ने त्यो महसुस हुन्छ उहाँलाई?
त्यस्तो केही छैन, कसैलाई चिन्दा पनि चिन्नुहुन्न उहाँले। त्यस्तो महसुस त झन् गर्दै गर्नुभएको छैन। अब चिन्दै नचिने चाहिँ के म त्यो जस्तै जिउँदो लास जस्तै भने पनि केही नै छैन।
केही थाहा पाउनुहुन्न।
केही घर परिवार कसैलाई चिन्ने पनि होइन, मलाई पनि चिन्नुहुन्न, बच्चा बच्ची पनि चिन्नुहुन्न।
अनि तपाईँको सासू ससुराहरूले चाहिँ के भन्नुहुन्छ त? अब छोराको यस्तो हालत छ होइन, जे जस्तो भयो नि बुहारीको माया नभए पनि छोराको त माया हुनुपर्ने हो नि त।
ससुरा त हुनुहुन्न, अब घरमा मलाई त्यस्तै समस्या थियो, अब फुकेर हिँड्न नपाउने, अब कमाउन हिँड्न पनि साह्रो समस्या भयो। अनि तिज अगाडि घरमा लगेर गएको थिएँ मैले, पहिलेदेखि नल्याउन त भन्दै हुनुहुन्थ्यो, म जबरजस्ती थाहै नदिएर म लिएर गएको थिएँ घरमा। लिएर गएको, अनि
तपाईँलाई छिर्न दियो कि दिएन घरमा?
छिर्न त दिँदैन, बाहिर नै हो बस्ने हामी, एउटा कोठा छ त्यसैमा। अब खाना पनि आफै बनाएर खा भनेर चामल ल्याइदिएर आउनुहुन्छ। अनि मैले राख्न सक्दिनँ यस्तो बिरामी, मैले के घाँसपात लिएर खुवाएर राख्ने हो र ह्यान त्यान भनेर सुनाउनु भयो मलाई। अब राखिदिएको भए अब सबै घर खर्चहरू मैले बेहोरिदिन्छु, यहाँ बस्न सक्नुहुन्न भने बुटवलतिर रुम लिएर राखिदिन्छु, छोरालाई लिएर राख्नु, सबै औषधि खर्चदेखि घर खर्चसम्म सब म पुऱ्याइदिन्छु भनेको मान्नु भएन। मैले एक रात राख्न सक्दिनँ भन्नुभयो, अनि फर्काएर लिएर आएँ।
कतिजना हुनुहुन्छ उहाँको दाजुभाइ चाहिँ?
दाजुभाइ दुईजना हुनुहुन्छ। भएको सम्पत्ति सब बेचिसकेँ, बस्ने बासको ठेगान छैन। अब सधैँ भाडामा मात्रै बसेर पनि भएन, अब भाडा मात्रै तिर्न पनि धेरै मुस्किल छ मलाई, भाडा तिर्न पनि। त्यही भएर कुनै संस्थाले यदि म माथि दया गरेर यदि उसलाई राखिदिनुहुन्छ भने म फुकेर हिँड्न सक्थेँ, कमसेकम एउटा सानो सानो छाप्रो हाल्थेँ, केटाकेटीको भविष्यको लागि केही सोच्न सक्थेँ होला। यदि दया कसैले दया गर्नुहुन्छ भने प्लिज सहयोग गरिदिनु होला कुनै संस्थाहरूबाट।
सँगै हुँदाखेरि त श्रीमानको अथाह माया थियो होला, प्रेम थियो होला। जुन बिरामी हुनुभन्दा अगाडि त तपाईँहरूको जीवन पनि एकदमै राम्रो थियो होला नि है, यो नसोचेको भयो नि।
हजुर, पहिला त ठिकै थियो, अब मिलिजुली काम गरेको थियो। उहाँले दिउँसोमा विदेश नजाउन्जेलसम्म लेबर काम गर्छु भनेर अनि लेबर काममा हिँडिरहनु भएको थियो। त्यहीसम्म उहाँले गर्नुहुन्थ्यो, राति म गर्थेँ, राम्रै चलिरहेको थियो ठिक हुनुसम्म त। अनि एक्कासी यस्तो हुनुभयो।
के भन्नुहुन्छ देश विदेशबाट हेर्दै हुनुहुन्छ?
देश विदेशमा बस्नुहुने सम्पूर्णलाई के भन्न चाहन्छु भने प्लिज मेरो श्रीमानको उपचारको लागि केही सहयोग गरिदिनु होला। हजुरले सक्ने जति सक्नुहुन्छ त्यति सहयोग गरेर मेरो श्रीमानलाई बचाइदिनु होला, पहिलाको जस्तै गराइदिनु होला भन्न चाहन्छु।
अनि यो साङ्ला नबान्दा चाहिँ के हुन्छ खासमा? यो साङ्ला चाहिँ किन बाँधिएको होला भनेर धेरैको अब जिज्ञासा हुनसक्छ। अब यसरी यो मान्छेलाई जसरी एउटा यो पशु बराबर भयो भनेर फेरि गाली गर्नु होला नि।
त्यो त हो, अब साङ्ला बाँध्नुको पनि कारण छ। अब एक ठाउँ बस्नुहुन्न, एकजना अब म मात्रै, उहाँ र म मात्रै हो, हेर्ने मान्छे कोही छैन। एकजना उहाँलाई कुर्नकै लागि चाहिन्छ मान्छे, कोही पनि हुनुहुन्न कुर्नको लागि। अब आफूले काम गर्नुपर्छ, हेरेरै बस्न सकिँदैन, त्यही भएर बाँधेर राख्छु म। अब यत्तिकै बाँधेर राखेन भने अब दुई तिनचोटि हराइसक्नु भयो, अनि खोजेर लिएर राखिरहेको छु।
ताल्चा लाउनु भएको छ?
हजुर।
कहिलेदेखिबाट हो यो साङ्ला, यो ताल्चा लगाउन थाल्नु भएको चाहिँ?
ताल्चा लगाउनु लागेको चाहिँ भयो 2-3 महिना जति हुन लाग्यो। पहिला मम्मी बाबाहरू सँगै हुनुहुन्थ्यो, उहाँले ख्याल गर्नुहुन्थ्यो। अनि उहाँहरू गाउँतिर जानुभयो, अब म मात्रै एक्लै, अब मलाई घरको काम हेर्ने कि उहाँलाई हेरेर बस्ने, धेरै समस्या भयो कि। अब एक ठाउँ फेरि राखेको ठाउँमा बस्ने होइन, कुदेको कुदै जे मनलाई त्यही खाइदिने, ढुङ्गा माटो खाइदिने, झारपातहरू खाइदिने गर्नुहुन्छ, सामान फालिदिने, च्यातिदिने कपडाहरू गर्नुहुन्छ। त्यही भएर बाँधेरै राख्छु।
है। हुन्छ, हस्, धन्यवाद। अब तपाईँले गीत रेकर्ड गराउनु भएको छ, सबैले हेर्दैन होला, माया गरिदिनु होला। हस्, धन्यवाद है त।
हस्, धन्यवाद।